यहाँहरू सम्पूर्णलाई नमस्कार। आज फेरि यदि तपाईँ यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यस्तै सकारात्मक ऊर्जा दिने भिडियोहरू हेर्नको लागि आजै यो सब्सक्राइब गरी च्यानलमा जोडिनु होला। दुई कारणले गर्दा मान्छेहरू सफल हुन्छन्। यसो त संसारमा असफल मान्छेहरू एकदमै धेरै छन्। किन संसारमा एकदमै कम प्रतिशत मान्छेहरू मात्रै सक्सेस हुन्छन्? किन धेरै मान्छेहरू असफल हुन्छन्? ती सफल हुने मान्छेहरूमा के त्यस्तो गुणहरू हुन्छ, के त्यस्तो चिजहरू गर्छन्? आजको भिडियोमा बताउँछु। सुरु गरौँ आजको विषयवस्तु। मान्छे असफल हुने पहिलो कारण हो गलत ठाउँमा मेहनत गरेर। ठाउँमा मेहनत गर्दा मान्छे अनसक्सेस हुन्छ। कसरी भन्दाखेरि बालुवामा पानी खनाएर पोखरी बनाउन सकिँदैन नि त। कहिलेकाहीँ के हुन्छ, हामीहरू मेहनत गरिरहेका हुन्छौँ तर हामीले काम गरिरहेको ठाउँ रङ हुन्छ। अथवा तपाईँ गलत ठाउँमा इफोर्ट लगाइरहनु भएको छ। गलत ठाउँमा इफोर्ट लगाउनु भयो भने सही रिजल्ट आउँदैन। सही रिजल्ट निक्लिनको लागि सही ठाउँमा मेहनत गर्नुपर्छ। सही ठाउँमा मेहनत गर्दा मात्रै सही नतिजा निस्किन्छ। त्यही भएर धेरै जस्तो मान्छेहरू असफल हुनुको कारण के हो, मान्छेहरू मेहनत त गर्छन्, मेहनती हुन्छन्, तर उनीहरू गलत ठाउँमा मेहनत गरिरहेको हुन्छन्। गलत रङ प्लेटफर्ममा उनीहरू आफ्नो इफोर्ट लगाइरहेको हुन्छन्। रङ प्लेटफर्ममा अथवा गलत प्लेटफर्ममा इफोर्ट लगाउनाले व्यक्ति कहिले पनि सफल हुँदैन। सफल बन्नको लागि सही प्लेटफर्ममा मेहनत गर्नु। तपाईँसँग इनर्जी छ, तपाईँसँग ट्यालेन्ट छ, तपाईँसँग तागत छ, तपाईँसँग सब कुछ छ, स्किल एक्सपिरियन्स सबै कुछ छ, तर त्यो नलेज र त्यो स्किल एक्सपिरियन्सलाई, तपाईँको इफोर्टलाई, इनर्जीलाई सही ठाउँमा लगाउनु भयो भने मात्रै तपाईँ जीवनमा सफल बन्नुहुन्छ। स्किल छ, नलेज छ, ट्यालेन्ट छ, तर त्यो स्किललाई रङ ठाउँमा लगाउनु भयो भने राइट रिजल्ट निक्लिँदैन। र याद गर्नुहोस् है, तपाईँले इफोर्ट कहाँ लगाइरहनु भएको छ, तपाईँको इनर्जी, तपाईँको स्किल, तपाईँको एक्सपिरियन्स कहाँ लगाइरहनु भएको छ, कहाँ खनाइरहनु भएको छ, त्यो स्किल र एक्सपिरियन्सलाई राइट ठाउँमा लगाउन जरुरी छ। राइट ठाउँमा लगाउनु भयो भने मात्रै तपाईँ लाइफमा सक्सेस बन्नुहुन्छ। र दोस्रो कुरा भनेको आफ्नो काममा रमाउनु। सफल मान्छेहरू आफ्नो काममा रमाउँछन्। सक्सेसफुल मान्छेहरू आफ्नो कामलाई लिएर इन्जोय, उनीहरूको कुरा, उनीहरूको आफ्नो काम हुन्छ, उनीहरू आफ्नो काममा रमाउन जान्दछन्। सक्सेसफुल मान्छेहरू आफ्नो काममा इन्जोय गर्छन्। उनीहरू जहाँ जान्छन् उनीहरूको काम भनेपछि उनीहरू हुरुक्के हुन्छन्। अनसक्सेस मान्छेहरू अथवा असफल व्यक्तिहरू, प्रायः जस्तो मान्छेहरू असफल हुनुको कारण के हो भने उनीहरू आफ्नो कामलाई एउटा तनाव, एउटा पीडा, एउटा बोझको रूपमा लिन्छन्। धेरै जस्तो मान्छेहरूले उनीहरूलाई एकछिन कामबाट छोड्छ। उनीहरू काम भनेपछि एउटा लगामभित्र बाँधिएको घोडा जस्तो एउटा हुन्छ नि, त्यो पिँजडाभित्र राखेर थुनेको चरी जस्तो, चरा जस्तो, अथवा जेलभित्र थुनेको कैदी जस्तो त्यो कामलाई प्रेसरको रूपमा लिइरहेको हुन्छन् धेरै जस्तो मान्छेहरूले। त्यही भएर धेरै जस्तो मान्छेहरू लाइफमा असफल हुन्छ। तर सक्सेसफुल मान्छेहरू के गर्छन्, उनीहरू आफ्नो काममा इन्जोय गर्छन्। उनीहरू काम भनेपछि हुरुक्के। तपाईँ विचार गर्नुहोस् न, रोनाल्डोले फुटबल खेल्दा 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 एकदमै बोरिङ लाग्यो, अब कुद्दा कति दौडिने ग्राउन्डमा, अब बसेर चेस खेल्नु पर्यो, चेस खेलेर इन्जोय गर्नु पर्यो कहिले पनि भन्दैन। क्लासको फर्स्ट विद्यार्थीले पढ्दा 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 एकदमै बोरिङ भयो, अब फुटबल खेलेर रमाइलो गर्नु पर्यो भन्दा ऊ पढाइमै इन्जोय गर्नुपर्छ भन्छ। तर औसत मान्छेहरू काम चाहिँ पढ्ने गर्छन्, तर रमाउनको लागि पिकनिक जान खोज्छन्, टुर जान खोज्छन्, फुटबल खेल्न खोज्छन्, त्यो टाइपको हुन्छ। त्यसैले व्यक्ति सफल बन्नको लागि, तपाईँ सफल बन्नको लागि तपाईँ आफ्नो काममा कति रमाउनुहुन्छ, तपाईँ आफ्नो काममा कति गर्व गर्नुहुन्छ, काम गर्दा तपाईँलाई मजा आउँछ कि आउँदैन। जो मान्छेलाई, जो व्यक्तिलाई आफ्नो काम गर्दा काममा मजा आउँछ त्यही व्यक्ति जीवनमा सफल बन्छ। त त्यो भनेको सफल बन्ने लक्षण हो। काममा तपाईँलाई बोरिङ हुन्छ, कामप्रति झ्याउ लाउँछ, काममा इन्ट्रेस्ट छैन, काममा इच्छा छैन, काममा तपाईँ दबावमा हुनुहुन्छ, प्रेसरमा हुनुहुन्छ भने त्यो प्रेसरमा अथवा तपाईँ बेखुस भएर गरेको कामले तपाईँलाई जीवनमा सफल बनाउँदैन। आफ्नो काममा तपाईँले इन्जोय गर्न सिक्नु पर्यो, आफ्नो काममा तपाईँले रमाउन सिक्नुभयो, इन्जोय गर्न सिक्नुभयो भने मात्रै तपाईँ सफल हुन्छन्। किनकि सफल व्यक्तिहरूले यही गर्छन्, उनीहरू आफ्नो काममा रमाउँछन्। कोही मान्छे हेर्नुहोस् न, 50 वर्षदेखि त्यो काम गरेको, कोही 40 वर्षदेखि एउटै काम गरेको हुन्छ। किन गरेको हुन्छ? ऊ आफ्नो काममा रमाइरहेको हुन्छ, रमाएर काम गरिरहेको हुन्छ। कोही एकछिन काम गर्नु पर्ने उनीहरूलाई प्रेसर, उनीहरूलाई दबाब हुन्छ, त्यो दबाब महसुस गर्ने, कामलाई दबाब महसुस गर्ने, काममा पीडा महसुस गर्ने, सजाय ठान्ने व्यक्तिले जीवनमा कहिले पनि सफलता हासिल गर्न सक्दैन। सफल व्यक्तिहरू आफ्नो काममा गर्व गर्छन्, काममा इन्जोय गर्छन्, त्यही भएर उनीहरू सफल बन्छ। यो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोमा लाइक गर्नुहोस्, आफूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा बताउनुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। यस्तै पोजिटिभ इनर्जी दिने मोटिभेसनल भिडियोहरू म यो च्यानलमा मार्फत लिएर आइरहेको हुन्छु। च्यानलमा जोडिनको लागि आजै छेउमा रहेको सब्सक्राइब बटनमा क्लिक गरी च्यानललाई सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला। हस् त, नमस्कार।